संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शम्सेर जबरा विरुद्ध पेश भएको महाअभियोग प्रस्ताव फुकुवा गरेसँगै देशमा नयाँ तरङ्ग सिर्जना भएको छ भने सर्वोच्च अदालतमा अब ठूलो लफडा हुन सक्ने सम्भावना देखिएको छ। कार्यकाल सकिनुभन्दा एक दिन अगाडि मात्रै भए पनि सर्वोच्च अदालत पुगेरै छोड्ने अडान लिएका राणालाई सर्वोच्च अदालत जाने बाटो खुलेको छ भने उनले सोचे जति सहज भने छैन, किनभने उनको सुरक्षा नेपाल सरकारले खोसिसकेको छ भने सर्वोच्च अदालतमा पनि न्यायाधीशहरूले उनलाई स्वीकार्ने अवस्था छैन। त्यस्तै नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा राणाको प्रवेशलाई रोक लगाउने गरी कार्यक्रम अगाडि सारेको छ भने गृहमन्त्री बालकृष्ण खानलाई फोन गरेर आफूहरूको आन्दोलनमा हस्तक्षेप नगर्न समेत जानकारी गराइसकेको छ। त्यस्तै गृह मन्त्रालयले पनि सर्वोच्च अदालतमा राणालाई प्रवेश गर्न नदिनु भनी गृह प्रशासन मार्फत पत्राचार गरिसकेको छ। राणाले यसअघि असोजमा पनि सर्वोच्च अदालत जाने प्रयास गरेका थिए। त्यसै बेला गृह मन्त्रालयले उनको सुरक्षामा खटिएको सुरक्षाकर्मी फिर्ता बोलाएको थियो भने अहिले जम्मा 2 जना सुरक्षाकर्मी खटाएको छ। त्यसकारण पनि राणालाई सर्वोच्च अदालत जान निकै कठिन हुने अवस्था देखिएको छ। र अर्को कुरा, सर्वोच्च अदालतका न्यायाधीशहरूले समेत राणालाई प्रधान न्यायाधीशको रूपमा स्वीकार्न सक्ने अवस्था छैन, किनभने राणाको निलम्बन फुकुवा गर्ने गौतमलाई सर्वोच्च अदालतका न्यायाधीशहरूले स्पष्टीकरणसहित राणाको निलम्बन फुकुवा भएसँगै सत्तारूढ दलका नेताहरूले प्रतिक्रिया जनाउन थालेका छन्। संसदले टुङ्गो लगाउनु पर्ने काम एउटा कर्मचारीले पत्रको भरमा निलम्बन फुकुवा भयो भन्दैमा फुकुवा हुन नसक्ने र आगामी संसदमा समेत यसको छलफल हुने र संसदले टुङ्गो लगाउने विषय भएकाले यो अहिले कार्यान्वयन हुन नसक्ने दावी गरेका छन्। चारवटा प्रश्न सोधेका छन्। जननिर्वाचित सांसदले टुङ्गो लगाउनु पर्ने विषयमा कर्मचारीले हस्तक्षेप गरेको र यसले गर्दा नेपालमा गलत नजिर स्थापित हुने भन्दै यसलाई कार्यान्वयन गर्न नहुने कानुनी व्यवसायीहरूले पनि धारणा राख्ने गरेका छन्। त्यस्तै नेपालमा कानुनी व्यवसायीहरूको छाता सङ्गठन बार एसोसिएसनले अब सशक्त रूपमा आन्दोलन अघि बढाउने र कुनै पनि हालतमा सर्वोच्च अदालतमा प्रवेश गर्न नदिने बताएको छ। यसअघि पनि सर्वोच्च अदालतमा नेपाल बार एसोसिएसनले 109 दिन आन्दोलन गरेको थियो।